पर्वत सदरमुकाम कुश्माबजारमा सोमबार आयोजित कार्यकर्ता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री थापाले सातवटै प्रदेशमा वैशाख ३१ गतेकै एक चरणमा चुनाव हुने समेत बताउनुभयो। उहाँले मधेश केन्द्रित दलहरूसँग समेत सहमतिको प्रयास अन्तिम चरणमा पुगेको जानकारी दिँदै स्थानीय तहको चुनाव राप्रपाको पहिलादेखिकै एजेन्डा भएको जिकिर गर्नुभयो। स्थानीय तहको चुनाव गर्नकै लागि आफू सरकारमा आएको बताउँदै उहाँले कतै चुनाव हुँदैन कि भनेर भ्रममा नपर्न सबैमा आग्रह समेत गर्नुभयो।
पार्टीका साथीहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। साथै हाम्रो पार्टी एउटा मिसनमा हिँडेको छ। हाम्रा केही मान्यताहरू षड्यन्त्रपूर्ण ढङ्गबाट पराजित गरिएका छन्, ती मान्यताहरूलाई स्थापित गराउनु छ। यस कारणले गर्दा पनि यो चुनाव हाम्रो लागि विशेष महत्त्व राख्दछ। यो वास्तविकतालाई बुझेर, चुनावको महत्त्वलाई बुझेर अहिलेदेखि नै तयारीमा लाग्नको निमित्त म पार्टीका साथीहरूलाई आग्रह गर्न चाहन्छु।
आगामी माघ ७ गतेभित्र तिनै तहको चुनाव गर्नुपर्ने संविधानले नै व्यवस्था गरेको बताउँदै मन्त्री थापाले स्थानीय तहको चुनावपछि अन्य दुईवटा चुनाव गर्नका लागि पनि मार्ग प्रशस्त हुने प्रश्न पार्नुभयो। उहाँले निर्वाचन आयोगले राप्रपाका मुख्य एजेन्डाहरू षड्यन्त्रपूर्वक ढङ्गबाट हटाउन खोजेकाले ती मान्यताहरूलाई पुनर्स्थापित गर्नका लागि पनि स्थानीय तहमा चुनावमा सक्रिय भएर लाग्न कार्यकर्ताहरूलाई आग्रह गर्नुभयो। उपप्रधानमन्त्री थापाले चुनावमा उम्मेद्वार चयन गर्नुभन्दा अघि प्रत्येक नेपालीको घर घरमा पुग्न र जनताको माझमा राप्रपा भन्ने अभियानलाई सार्थकता दिन पनि कार्यकर्तालाई निर्देशन दिनुभयो।